आज म तपाईहरुलाई एक ठाउँमा लगेर जाँदैछु। म मेरो घरबाट निस्कँदैछु। बाटोमा आज फोहोर उठाउने दिन भएर फोहोरको गाडी फोहोर उठाउँदैछ। म लागे अब मेरो गन्तव्यतिर। हेलो नमस्ते। आज म कहाँ आएछु थाहा छ तपाईहरुलाई? आज यो एउटा नर्सरी हो फुलको, र यो मेरो घरको ठ्याक्क एक घर मुनि डिलमुनि छ। उतापट्टि अगाडिपट्टि मेन बाटोको अगाडिपट्टि हुन्छ। यो घर चाहिँ मेरो घरको अगाडि हो, तर यो बाटोको चाहिँ पछाडि छ है। स्तूपा नर्सरी भन्छ यहाँ कपन फैकामा। यहाँबाट मैले धेरै किसिमको फुल बिरुवाहरू लगिसकेको छु। कोही मरे कोही राम्रै छ, अहिलेसम्म पनि एकदम फुलिरहेछ। अस्ति भर्खर पनि लगिरहेको छु। ल हेर्नुहोस्, यो सयपत्री अहिले यहाँनिर यो चाहिँ प्लास्टिक टनलभित्र हो। अब यो सयपत्री चाहिँ मलाई पनि रोप्नु मन लाग्छ, तर बाहिर भयो भने यो अहिले फङ्गसले खाइदिन्छ क्या, यो बाहिर राख्न मिल्दैन। अब छायाभन्दा पनि तपाईँको पानी नपर्ने ठाउँमा आफूले लाउने खालकोमा मात्रै तपाईँले रोप्नु सक्नुहुन्छ भने लानु राम्रो हुन्छ। र अहिलेको सिजनमा सयपत्री हेर्दा एक प्रकारको आनन्द पनि हुन्छ है। ओ पर हेर्नु त, यो सबै जेरेनियमको भेराइटी छ। म आज एउटा कलर मलाई मन पऱ्यो, मसँग जुन छैन त्यो पनि लाँदैछु। अनि अब यहाँ बहिनीलाई मैले ल बोल्नु त बहिनी भनेको लजाएर टाप ठोक्नु हो, मान्नु भएन। त्यसैले अब तपाईँहरूले पहिलोचोटि यो मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। ल भिजिट गरौँ है। ल हेर्नुहोस्, यी हेर्दै जानु त यी दुनियाँभरको छ, प्रायः सबै किसिमको छ यहाँ। हेर्नु कस्तो राम्रो छ जेरेनियमको भेराइटी। यो एकदमै ठुलै छ भनौँ न, यो लगभग 3-4 रोपनीमा होला। अब फुलको नर्सरी 3-4 रोपनीमा हुनु भनेको ठुलै कुरो हो हैन। ल हेर्नुहोस्, यो धेरै भेराइटीको छ यहाँ कलरहरू, सेतो छ, गुलाबी छ, रातो छ, सिन्दुरी छ। तर मसँग यो चाहिँ छैन। हेर्नु न, यो कस्तो सेट सहितको छ है यो। हेर्नु यो, आज म यो लान्छु एउटा। यो त्यो किरा मार्ने हेर्नु स्टिकर ट्र्याप। ल हेर्नुहोस्, यी यहाँ नपाउने केही छैन। यो यसलाई चाहिँ हामी पूर्वतिर माने भन्छौँ, सुँगुरको चारो हुन्छ। यो चाहिँ भनौँ न पिँडालु प्रजातिको। यो रह्यो सोमीको रुख। अब यो पनि मसँग छ, फुलिसक्यो अस्ति नै धुप्पी। त्यसै गरी यो हेर्नु त, यो रुख कस्तो राम्रो छ। यो रोप्दाखेरि मात्रै यो के अरे कोलिसिया के के भन्छ यो चाहिँ यो जाडोमा कुहिन्छ, यहाँ काठमाडौँमा हुँदैन रहेछ। मैले थुप्रैचोटि ल्याएँ, राम्रो हुन्छ बर्खामा, अब फेरि जाडो लागेपछि खत्तम। हेर्दै जाम, हेर्दै जाम, हेर्दै जाम। हो यहाँनिर हाइसिन्थ छ। यो चाहिँ तराईमा यसलाई चाहिँ नेपालीमा यसलाई जलकुम्भी भन्छ। हामीले साइन्स पढ्दाखेरि चाहिँ हाइसिन्थ भनेर यसको बारेमा पढ्नु पर्थ्यो। यो पानीमा रोप्नुपर्छ है, पानी छ यहाँ है। यस्तो फुल राम्रो हुन्छ हेर्नु नि। यो पोखरामा फेवातालमा यो समस्या छ, यो धेरै उम्रेर। स्तूपा नर्सरी होइन, यो मोन्स्टेरिया एरिका पाम। मैले प्राय बिरुवा यहीँबाट लगेको छु। ल हाम्रो बहिनीको भिडियो खिच्छु।
नखिच्नु, मलाई लाज लाग्छ।
के को लाज नि, तपाईँको नर्सरी झन् साह्रो।
लड्यो भने के
तपाईँको अस्ति यो डेलिया लगेको कि खै फुल्दै फुलेन क्या, त्यत्तिकै भाँचेको भाँचै गर्छ हावाले फेरि। बरु जिनिया ठिक रहेछ के, कति राम्रो फुलेछ है जिनिया त। आहा, यो लिली यस्तो राम्रो फुलेछ। ओ मेरो घर छेउको नर्सरी हो। हाइसिन्थ पनि रोप्नु भएको रहेछ यार, यो त पानीमा रोप्ने हो नि। यो पानीवालालाई चाहिँ केमा रोप्नु भएको छ त? पानी त छैन त यहाँ। ए रहेछ नि, मैले त्यत्तिकै। कस्तो राम्रो छ। आहा, ल हेर्नुहोस् है मेरो घर छेउको नर्सरी। मेरो घर छेउमा यो क्यामेलिया हो, यो कस्तो धेरै वर्षपछि मात्रै फुल्छ। यो इन्द्रकमल यस्तो मिठो बास्ना आउँछ। यसलाई के भन्छ थाहा छैन। यो पाम ट्रीहरू हेर्नु कति राम्रो छ। मैले प्राय जसो सबै यहाँको यो सोमीको रुख हरियो खालको मेरोमा भ्यारिगेटेड अलि कलरफुलवाला छ, पात सेतो रातो भएको। ल हेर्नुहोस् यहाँ, ए कति छ कति छ हेर्नु त। ल ए जेरेनियम, तर मसँग यो सबै किसिमको छ, कलर सबै छ, एउटा त्यो चाहिँ छैन क्या हो, यो छैन जस्तो लाग्यो मलाई। यो छैन, यो छैन रहेछ यार, यो त्यो छ, यो चाहिँ छैन, यो लान्छु आज म। ल हेर्नुहोस् कति राम्रो फुलेछ है यहाँ। पानीले फेरि पानी बाहिर भयो भने मर्छ। मेरो सबै आज पानीले धुलो पिठो पार्दै, त्यही माथि हावा आएर सब अम्बानी झारिदियो। यो पनि राम्रो रहेछ यार। लट्टेको साग हेर्नु नि यहाँनिर, ए यत्तिकै आया। यसलाई के भन्छ थाहा छैन, तर यो धेरै बोडा फुल्दैन। ओ सयपत्रीको खासै काम छैन अहिले, ढुसी लाग्छ। ल हेर्नुहोस् ठ्याक्क मेरो घरको डिलमुनि छ। ऊ त्यहाँ अकबरे छ। यसलाई के भन्दो रहेछ है, ल कसलाई थाहा होला है यसलाई के भन्छ, खुर्सानी। अब मेरो घर चाहिँ ऊ त्यहाँ डिलमाथि छ है, ऊ त्यो डिलमाथि छ। त्यहाँबाट यसो जाने यसले छेलिरहेको छ यहाँ। यो हेर्नु त कस्तो राम्रो छ यो बगनबेलिया। तल हेर्नु न कत्रो छ, कति वर्ष भयो। अब यो भुइँमा त्यत्तिकै भइदिएको भए कत्रो रुख हुन्थ्यो यो। ए यहाँ छ प्राय। यो मैले अस्ति लगेको छु, राम्रै छ यो भिन्का हाइब्रिड। अब यो रुख हेर्नु त है कस्तो राम्रो छ। यो रुख भन्दा पनि यो बगनबेलिया नै हो। यो सबै जिनियाको सिडलिङ हो, बिरुवा बेर्ना। यो चाहिँ लहरे हो, लहरे के अरे जेरेनियम। तर कस्तो मिठो कलर छ हेर्नु न। मैले लगेको थिएँ, अब मैले भन्दा मेरो श्रीमतीले लगेको थियो, राम्रै फुलिरहेको थियो पछि। तर त्यसलाई अब हामीले कौसीमा बाहिरपट्टि अलिक घाम नलाग्ने ठाउँमा राखेको थियौँ, बोटहरू त्यतिकै ढुसीले हो कि केले मऱ्यो। अब यो गोदावरीको सिजन आयो, मेरो पनि घरमा त्यहाँ गोदावरी टन्नै छ। अनि त्यसलाई अब यस्तै कटिङ गरेर यस्तो सानो सानोमा सार्छु 5-7 वटामा। अनि टन्नै छ यो नर्सरी। अकबरे खुर्सानीको हेर्नु त बेर्ना कति छ, भेराइटी टन्नै छ यहाँनिर, तर देखिँदैन कि। अलिकति डिस्प्ले अलिकति एकदम प्रोमिनेन्ट एकदम देखिने पाराको छैन। हेर्ने मैले अस्ति कसलाई कहाँ भनेको थिएँ होइन कुन भिडियोमा, कत्रो रुख छ यो हेर्नु त, हाइड्रेजिया यत्रो छ, यसको त तल छ फेद। हेर्नु कस्तो राम्रो छ। मैले यो कलरको पनि लगेको छु होला हेर्नु चाहिँ। अब हेर्नु लडी चिप्लेर यार, उफ ल हेर्नुहोस्, उफ त्यहाँ माथि हो यो घरको ठ्याक्क in front of this house, हरियो रङको घर छ मेरो। ल हेर्नुहोस् ठ्याक्क यहीँ भएपछि मलाई के को दुःख नि होइन। नर्सरीको नर्सरी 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 हो बहिनीहरू, गोडमेल हो।
हाम्रो त गोडमेल हो नि त।
मैले यहाँबाट कति फुल लगिसकेँ, दुईवटा चाहिँ मऱ्यो क्या अस्ति यो डेलिया।
पानी चाहिँ भएर हो कि
खै पानी बाहिर राखिदिएको छु कि सेट छैन, अनि त्यही भएर पानीले आज त झन् साह्रो हावाले झन् खत्तमै पार्दैछ, गमलै पल्टाइदिएछ।
त्यो भएर होला। सबैको गमला सबैको गमला लडाइदिएर आम्मामा कस्तो बनाइछ गमला त।
अम्मा यत्तिकै फलिरहेको थियो होइन, एउटा छैन सानसानो,
आज असिना परेर अनि
असिना परेन, हावाले ढाल्यो, तिनवटा त गमलै ढालिदियो। अनि त्यही भएर नानीहरू स्कुल नगएर किन नर्सरीमा काम गरेको। आहा यहाँ धुप्पी कस्तो राम्रो छ। तपाईँहरू त पुरा एक्सपर्ट भइसक्नु भयो होला है बिरुवाको, आफै आफै नर्सरी खोल्ने बेला भयो जस्तो छ।
होइन नि, यस्तो एक्सपोर्ट भएको भए त।
तर यहाँ धेरै छ कि भेराइटी है, भेराइटी धेरै छ, ठुलो पनि छ नर्सरी त, खोज्दा खोज्दा गर्नुपर्छ यहाँ। कस्तो राम्रो छ बगनबेलिया। यो रङको मसँग छैन हेर्नु। ल आज मेरो घर छेउको नर्सरी मैले तपाईँहरूलाई डुलाइदिएँ है। होइन ऊ अगाडि त्यहीँ ठ्याक्कै इन फ्रन्ट अफ यो हाम्रो युज हुने बाटो। ए यत्रो गमलामा छ है यो। हाम्रो त्यहीँनिर यत्रो बिल्डिङ छ। हेर्नु है हेर्नु। हो यहाँ चिप्लो छ हौ बाटो, चिप्लिने हो कि फेरि पिलित्त गयो भने त हिलो हिलो हुने भयो त। यहाँ तरकारी ए फ्रुट पनि किन्न आएको म त। आहा त्यो सेतो खालको पो राम्रो रहेछ यार। त्यो के फुल रहेछ, कति राम्रो फुलेको हौ यो परको चिप्लिने रहेछ यार तेरिका। ओहो बगनबेलिया रहेछ त, कति राम्रो फुलेको यार। हेर्नु त यसको कलर कस्तो राम्रो छ। आहा यो पो राम्रो रहेछ नि, मैले फर्स्ट टाइम देख्दैछु यो। त्यहाँ पर पनि छ, गमलामा रहेछ। यो अलि महँगो खालको होला, यो सानो पटमा भएको भए लानु चाहिँ म लान्छु। अब गमला धान्नु चाहिँ नसक्नु छ क्या मेरो छतमा पनि। त्यो रङको यहाँ यसमा रहेनछ हौ, त्यो रङको छैन हौ, त्यो रङको कस्तो मिठो रङको छ यार,
मेरो नानी त निन्द्रामै पानी पऱ्यो पानी पऱ्यो।
त्यो रङको छैन। खराब गरेको के अब राति उठेर गमला समाउनु जानु भएन, निन्द्राको छु है। बिहान उठ्ने बित्तिकै हेर्न गयो, जम्मै ढालिरहेको पराल।
दाइको त आज दुइटा मात्रै गरेछ,
तल भाडामा बस्ने बहिनीले पनि बिचार रोपेको थियो, भुइँमै छ उसको, र त्यो पनि ढाल्दैछ कि उसको त फुटाइदिएछ, मेरो त फुटेन। अस्ति त तिन चारवटा माटोको त पट्टै पट्टै पारिदियो, मेरो पाले रिस उठेर आजकल माटो किन्नै छोडिदिएँ, प्लास्टिकको गमला रोप्छु। गमला यहीँबाट लगेको एकदम कच्ची रहेछ कि, अनि त्यो बहिनीलाई पनि भनेँ मैले, अनि साटिसकेँ मैले, त्यहाँबाट ल्याउँदिनँ भन्दै थियो अहिले। ए चाइनिज मनी प्लान्ट कति राम्रो छ। ए यहाँ यसरी क्याक्टस हेर्नुहोस्, प्रायः सबै किसिमको छ यहाँनिर, अलिक पेरेनियल लामो समयको लागि राखिने बिरुवाहरू पनि छ। अलिकति डिस्प्ले मात्रै कमी कमजोरी देखिन्छ, बाँकी अरू सबै किसिमको प्लान्ट छ क्या यहाँनिर। हेर्नु, काम गर्ने कर्मचारी दुई तिनजना हुनुहुन्छ। यो चिप्लिने होला है, फेरि हिलो रहेछ। यो चुवा रहेछ यार, यो चुवा मलाई मनपर्ने यार। यसको हाँगै सारे त म लान्थेँ नि। ए निलकाँडा। ओफ, ल मैले मेरो घर छेउको नर्सरी स्तूपा नर्सरीको भिजिट गराइदिएँ है तपाईँहरूलाई। ए यहाँ बाँसहरू पनि छ। यो पहेँलो खालको बाँस राम्रो लाग्छ मलाई, तर ठुलो हुन्छ, मोटो हुन्छ, गमलामा साध्यै हुँदैन। एउटै मात्रै रोप्यो भने मात्रै तेजपात। ऊ यहाँ चाहिँ हिलो रहेछ है। भर्बिना, यो क्यामेलिया ठुलो ठुलो भएछ, चियाकै क्याटेगोरीमा आउँछ, चियाकै फ्यामिली हो यो। कोही बेला यहाँ लागिरहेछ, धेरै रहन्छ यसको फुल, महिनौ रहन्छ। यो मसँग पनि छ, यसको नाम अझैसम्म थाहा छैन मलाई। यो हेर्नु कति राम्रो फुल छ। ल यहाँ टन्नै छ सकुलेन्टहरू। यो कस्तो राम्रो राम्रो सकुलेन्ट रहेछ। एजोलिया यसो यो तराईमा टन्नै हुन्छ, यहाँ चाहिँ अब थाहा छैन। फ्युसियाको भेराइटी कति राम्रो हिबिस्कस कलर राम्रो छ यसको। ए यो टेबल कुर्सी यस्तो चाहिए गार्डनमा, ठुलो गार्डन हुनलाई यो राम्रो देखिन्छ। ओ मैले पनि त्यसरी नै बुद्ध राख्नु खोजेको त्यहाँ मेरो उसमा, के अरे पिपलको बोन्साईमा सानो खालको ल्याउँछु म। ए कस्तो राम्रो छ हेर्नु त। मैले सब तपाईँहरूलाई भिजिट गराइदिएँ। ल हेर्नु। मेरो घर छेउको महास्तूपा नर्सरीमा विभिन्न किसिमको अब तपाईँलाई डेकोरेटिभ विभिन्न किसिमको यस्तो यो सपोर्टको लागि मनी प्लान्ट अथवा चाहिँ सपोर्ट चाहिने प्लान्टहरूको लागि गमलाहरू, डिजाइनर गमलाहरू, सेरामिकको गमला, माटोको गमला, घरभित्र राख्ने गमलाहरू प्रशस्तै पाउनुहुन्छ। मैले चाहिँ अहिलेसम्म यो चाहिँ लगेको छैन, म पनि लानुपर्ने छ। खै बहिनी कता जानुभयो? बहिनी आउनु न, किन लगाउनु? उता मलाई त्यो जेरेनियम दिनु त एउटा कस्तो मसँग नभएको कलर रहेछ कि, मसँग नभएको कलर रहेछ। धेरै रहेछ कि भित्रभित्र बसाएको भेराइटी, बाहिरबाट देखिँदैन तपाईँको नर्सरीमा। त्यो कलर चाहिँ रहन्छ, अरू त छ सबै। यो सेडवाला कति राम्रो रहेछ कि उयो यो के यो त्यो है कस्तो राम्रो कलर छ। एकछिन ल, दिँदै हुनुहुन्छ है। कति रुपियाँ हो यसको?
200।
200। ल राम्रो छ नि है बोट।
साइज हेर्नु न।
कत्रो झ्याम्म परेको रहेछ। अब यो फुलिसक्यो भने कटिङ गर्नु सक्छु नि मैले है। ल मैले सधैँ बहिनीकोबाट लगिरहेको छु, बहिनी सधैँ हाँसेर मजाले बार्गेनिङ पनि गर्छु होइन बहिनी? ल मेरै घरको छेउको ठ्याक्क डिलो मुनि छ। यो पनि मैले लगिसकेँ। यो जिनिया, यहाँ भेराइटी गमलादेखि लिएर सब पाउँछ है। ल स्तूपा नर्सरी होइन बहिनी?
हजुर, मास
स्तूपा नर्सरी हो।
फेसबुकमा छ।
हो ल ल बहिनी त्यहाँ राखिदिनु त, म पैसा झिक्छु। 200 हेर्नु त,
हजुर।
200 दिएँ बहिनीलाई। ल यो भयो तपाईँको नर्सरीमा डुल्दा डुल्दै बढी भयो कि मलाई त नि बहिनी।
आज भन्नु धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि, भिडियो पनि खिचिदिनु हो है।
हस् हस्, ल हस् हस्, आउँदै गर्नुहोस्।
हस् हुन्छ, मैले लिएँ। ल बाई बाई बहिनी। ल ल गएँ अब नर्सरीदेखि म। यो मल पनि छ, कम्पोस्टहरू। अन्त यो पनि मैले एउटा लगेर अहिले मनी प्लान्ट गाडेको छु। ल है, अब म यो नर्सरीदेखि गएँ बाहिर, किनिसकेँ। यही हो नर्सरी। म गएँ, निस्किने बित्तिकै मेन रोड आइहाल्छ। हेर्नु यो हो लोकेसन। त्यहाँनिर सानिमा ब्याङ्क छ, स्तुपा नर्सरी, फोन नम्बर त्यही छ। फुल लिएर नर्सरीबाट गएँ। ल्याङ देखिन्छ है बाटोमा चाहिँ। ल हेर्नु है, यताबाट तपाईँ जानुहुन्छ भने कपन गुम्बा, अनि यता जानुभयो भने चाबहिल, यसलाई भन्छ फैका चौक। ऊ त्यो सिँढी भइरहेको छ नि त्यहाँ, त्यहाँबाट मैले प्रायः गमलाहरू लान्छु प्लास्टिकको। यो सानिमा ब्याङ्क, सानिमा ब्याङ्कको एटिएम छ यहाँनिर। अब यो घरतिर लाग्यो। सानिमा ब्याङ्कको एटिएमको भित्रबाट छिरियो। ल अब यता हल्का उकालो लाग्यो। हेर्नु है, अब मेरो घरको एरिया यही हो। जम्मा त्यो चारवटा मात्रै घर छ र त्यहाँदेखि उता आउटलेट छैन बाटोको, अन्तिम जस्तै हो। त्यसै कारणले एकदम हल्ला खल्ला हुँदैन मेरो घरको वरिपरि। ए हेर्नुहोस् नि, यही मुनि छ नि त होइन, मुनि नर्सरी, स्तुपा नर्सरी। हेर्नुहोस् त, यी प्लास्टिकको टनल यहीँ छ, नर्सरी। अब मेरो घर आयो, मेरो घर आयो। ल घर आइपुगेँ। राम्रो भेराइटीको लिएर अब अहिलेलाई यसलाई यहाँ राखिदिन्छु। अब त्यहाँ अलिकति फ्रुट किन्नु जानु छ, अब गएँ। हस् त आजलाई यति नै। तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो र सधैँ साथ सपोर्ट दिइरहनु भएकोमा धन्यवाद। र यो सम्पूर्ण भिडियो डिटेलमा राम्रोसँगले हेर्नुहोला, बिचमा स्किप नगर्नुहोला। हस् त, बाई बाई।